हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। बिहानै पूजा गरेर टिका लगाइदिएको कस्तो लागिरहेछ, बाङ्गो लागिरहेछ मलाई थाहा। यिनी चाहिँ कति ठुल्ठुला, म पहिलोचोटि आउँदाखेरि सानो सानो थिएँ र यति ठुला भइसकेँ। कति समथिङ 1-1.5 महिना भइसक्यो बाबुलाई हस्पिटल ल्याए बेलाको। अरे शिव, यो सल यहीँ टङ्गाएर गयो हिजो, कति ठुलो भयो। के हो नि पिठो हो त?
रोटी बनाउनु
यसको जिन्दगी नि खत्तम छ। मैले त हिजो राति उठेर भात खान्छु भनेर आएको,
राति भात खा भनेको थियो।
भात तरकारी राति उठेर खाने मान्छे। 11 बजे जाऊँ कि भनेको थिएँ, फेरि पेटै पचेको थिएन पेटको।
मैले फेरि राति हिजोको खाना पच्दैन भनेर डराएर अनि धन्न मलाई केही भएन, नत्र राति बिरामी हुन्छु भन्ने ठुलो डर थियो। दुई चारवटा सुकमेल खाएर सुत्या हो।
बिहा गर्ने मान्छे भाग्यमानी हो।
मलाई तैँले त अगाडि भन्थिस् त नि।
त्यो बिहानै उठेर कति बजी उठ्छु यो? 3 बजी उठ्छु कि। बजार बसेको मान्छे त है अलि ढिला उठेर खानासाना बनाउनु नि। 3 बजी उठ्छु, त्यही पनि अहिले 8 बज्न लागिसक्यो, भर्खर खाना बनाउन चाहिँ पढ्छु, पूजापाठ गर्छु।
त्यही भएर भाग्यमानी हो।
बुहारी हो क्या यो, हामी गर्दैनौँ बरु पूजापाठ, यो गर्ছি पूजापाठ। पूजापाठ पनि अलिक छिटो गरे त हुन्छ नि, 1 घन्टा लगाएपछि पूजापाठ गर्नलाई पनि।
म पुरा विधि विधानका साथ गर्छु त।
ओके, भजन कीर्तन बज्थ्यो अरू बेला, आज त बजेन छ अझ।
म आज मुखले गएको
भजन कीर्तन बजाएर दाल पाकेको थिइनँ
दाल तैँले त्यो भनेपछि के भन्छ अरे, त्यो त्यस्तै हो क्या, पाक्ने अलि सुक्ने गरेर पाक्ने हो। त्यो त खाजामा लाने दाल हो नि त, यो अर्को दाल हो, यो पाक्न लागेको फेरि त्यो अर्को दाल पाकिसक्यो।
नै, आज त यस्तो चलाएँ बसे जस्तो लाग्यो। अनि यसमा अलिकति पानी थियो, यसमा हो कि त्यो अलिकति पानी थियो अनि त्यो हालिदिएको मैले।
पानी हाल्दैछ अरे। त्यही त म त्यस्तो किन भइरह भनिरहेको थिएँ। त्यो लम्ने हो, त्यो चाहिँ सुक्खा नै बनाउने हो कि सुक्खा चना जसरी। अनि यो चाहिँ अर्को दाल हो पाक्दै गरेको फेरि।
मलाई त त्यो ला आफ्नो बसेछ भने अलिकति पानी थियो, धेरै हालिदिन्थेँ मैले, अलिकति त्यति हाल
मैले ठिकै त्यही त मैले सधैँ त्यही त सोचिरहेको थिएँ कि म सधैँ दाल बसाउँछु, पूजा गरेर सकेर माथि आउँदाखेरि ठिक्क भएको हुन्छ क्या, त्यो ठिक्क पाकेको हुन्छ। आज चाहिँ किन गिलो छ अहिलेसम्म, सिटी लगाऊ कि फेरि भनेर सोचेँ। अनि फेरि होस् पाकिए होला, टाइम त ठिकै हो भने फेरि यसले पानी हालेर
मैले हालिदिएको पानी बसे जस्तो लाग्यो चलाएर, अनि त्यसो अलिकति अझ धेरै हालिदिने मान्छे हो म, धेरै भन्दा।
त्यो त्यही बस्ने हो कि त्यो सुक्खा हुने हो त्यो दाल चाहिँ।
यो 9 बजे उठ्यो के, यो माथि सब माथि छन्, म त यो उठ्छ अलि रुच्छ भनेर बसिरहेको। यहाँ 9 बजे उठेको, जाए छरियो कहाँ पुप्पु गर्दै कस्तो जाए हो र, आफ्नो छरिने जाए पनि। Good morning, good morning. उठ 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 गरेर उठ उठ। किन ढिलो उठेको आज? किन ढिलो उठेको? देखेसम्म मुख सुक्छु। हुन्छ, खाना खाने टाइमै भयो। तिमी त भर्खर उठ्यौ त। उठ, भाती खान जाने अब, मुख सुख धुने, भाती खाने। हस्, के भन्छ यिनीहरूले, थुकिदिन्छन् मलाई फेरि। यता हेर, उठ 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 उठ। घोरे सहर जान लागि के लिइदिन्छस् मलाई आउँदाखेरि?
चक्लेट ल्याइदिउँला,
चक्लेट भनेर टाढी मलाई 1 रुपियाँ टिन्टाउने।
त्यही नै ल्याइदिन्न अब त झन्।
देखा
झन् ल्याइदिन्छु भन्दाखेरि टाढी होइन।
देखा, यसलाई अम्ब्रेला ला देखेर र मेरो यो टी सर्ट फोहोर भए देखेर हुक्क परेको छ।
के के नभन्न ला भनेको।
यसलाई अम्ब्रेला यिनीहरूले फोहोर गराइ गराइ गर्छ। देख उहाँ कस्तो गरे, के खोज्न हिँड्छ फेरि यसले फाल्या भने जस्तो पुरै मच्छरहरू पनि कति धेरै हुन्। देखाएन म त, देखा थिएँ कहाँ हो थाहा भएन। यही गोठामा देखाएँ मैले। गाई जान्नुभयो कस्तो हिँड्छ ढुक्लुक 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 गर्दै। यही बेला सक्दैन म त फेरि। हात चेप्यो मेरो यहाँनिर अलिकति लाग्यो त भइहाल्यो है, किन धेरै लगाउनु पऱ्यो। यो लगाए त भइहाल्यो नि आनन्दै, यो लगाए त सक्यो। बाहिर जाने त के जा। उहाँ मालिक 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 औठी औठी। अब मस्तसँग सुत्ने हो, 2 बजी उठ्ने है। के गरेको यो, के गरेको यो राल छोड्दै। बहिनीको टी सर्ट हो कि, मेरो टी सर्ट फोहोर भएको थियो अनि छोराले धुन लाग्यो। अब चाहिँ धोएर म चाहिँ साडी लगाएर फोटो खिच्छु। अब एक्लै बाबु पनि सुतेको थिएँ, सबैको फोटो एक्लै खिच्छ मलाई। कहाँ जानु है खिच्न, हिजो खिच्न जाने भनेको भएन, त्यो पनि दिउँसभरि सुतेँ, म पनि दिउँसभरि सुतेँ, क्यान्सल भयो। अब चाहिँ यो धोएर छिटो रेडी भएर सकेर फोटो खिच्नुपर्छ, नत्र त्यो उठ्यो भने फेरि दिँदैन। मैले के बहिनीको साडी लगाएको कि, ब्लाउज पनि उसकै हो अनि साडी पनि उसकै हो कि, कस्तो देखियो। अब रुममा बसेर के गर्नु हो एक्लै, अनि त्यसका भरि कपडाभरि सब थोत्रो पारेर निकालेर ट्राई गरेको कि फोटोहरू खिच्न हुन्छ नि त। राम्रो देखा। मलाई साडी चाहिँ लाउन आउँदैन है, साडी लाउन आउँदैन, बट ट्राई गरेको कि कस्तो देखियो भनेर। कपडा चाहिँ उसको फिटिङ हुने कि मलाई ठिक भएछ सबै कपडाहरू, ब्लाउज पनि ठिक। अझ म देखाउँछु, यो पनि ट्राई गर्ने हो कि। अनि अर्को छ, अर्को साडी पनि ट्राई गर्ने हो। अझ धेरै छन्। रुख्नु कस्तो कस्तो देखाउँछ, कुन कुन चाहिँ म्याच गर्छ मलाई, यो म्याच गर्छ। मैले लगाएँ कि यो साडी हो कि धोती हो फेरि थाहा छैन मलाई, बट यो कस्तो पुकुस मुकुस भयो नि यति चुना। मलाई खासै साडी लगाउन आउँदैन नि त, अनि त्यही भएर कस्तो देख्यो, राम्रो देख्यो। कपाल छोडौँ न, कस्तो देखिँदो रहेछ। म साडी लगाउन जान्ने भए त कस्तो हुन्थ्यो, कस्तो साडी लगाउनै जान्दैन, त्यही भएर समस्या छ मलाई। यो यस्तो भएको अझ स्यान्डल पनि परेको त सँगसँगै कि हिलो होला, किनकि त्यो देखिन्छ भनेर कि अग्लो देखिन्छ भनेर त्यहाँदेखि यहाँ म साडी लगाउन आउँदैन मात्रै हो, आउने भएको भए कस्तो हुन्थ्यो, कस्तो मोडेल जस्तो टक टक गरेर हिँड्न आउँथ्यो, टक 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 गरेर आउँदैन जान्दैन, यस्तो गरेर स्वाट यस्तो गरेर ठ्याक ठ्याक गरेर हिँड्न हुन्थ्यो है, तर आउँदैन मलाई, समस्या छ नि त। नजानेपछि के गर्नु, यसरी रोटी खानु कस्तो। अहिले के खाने होला नास्ता, अन्त त रोटीहरू पनि छ, अनि भात पनि बची छ बच्नु त, बट मलाई चाहिँ स्पाइसी खाना मन लाग्छ, के खाने हो थाहा छैन। छोरा सुतेको, लाइन पनि आउँदैन, वाइफाई चलाएर बस्नु भने एमबी सकिरहेको छ, चलाऊँ भने फेरि समस्या त्यो चाहिँ मस्त कपडा ओढाइदिएको नि सबै फालेको है त्यसले कपडा। यसको जिन्दगी हेर, यो बिचरा एक्लै कहिले यता गर्छ कहिले उता गर्छ, कपाल हेर त्यहाँ गोट्या गोटे खेल्ने सक्ने छैन कोही बोल्ने। घर आउँदाखेरि यत्तिकै मान्छे यता र उता नचाउने, अब यहाँ कोही छैन नचाउने। हेर टोक्नलाई। टोकेले अझ हेर हानेको मलाई टोकेर टोक्न नपाएर दियो, कसले टोकेर दिँदा यस्तो छ त जिन्दगीमा, कसले टोक्नु दिन्छ तँलाई? मजाले टोकेर घाउ बनाइदिएको छ। रालोहरू कस्तो छोरी छोरी गर्छ। पङ्का हेरेको त्यो बोलाएको। आइज रे, आइज रे, आइज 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 र यो भने आइज। के हो टोक्ने? ए आयो आयो त्यो आयो बोला त। के भन्छ त्यसले? ए भन्छ। अरू के भन्छ त? ए भन्छ। अरू अरू के भन्छ? के भने? जा भन्थ्यो, बाबा भन्थ्यो, जा भन्थ्यो, बाबा भनेन? तिमीले बाबालाई भनिदिन्छु भनेनौ? हाँसन यता हेर त, टोक्नेबाट। बाबालाई भनिदिन्छु भनेनौ? 4:30 भइसक्यो, अहिलेसम्म पनि आउँदैनन्। अब त्यहाँ हस्पिटल ढिलो भयो होला नि त, अनि अब बसिराख्नु त भएन। 5 बजे खाना खाने हो टाइम, 4:30 भइसक्यो, केही सुरसारै छैन। अब चाहिँ हामी खाना बनाउँछौँ। के पो बनाउने हो खाना थाहै नै छैन मलाई त। सब्जी के बनाइदिनु, जे भएपछि त्यही बनाइदिन्छु। अब चाहिँ फास्ट फास्ट फास्ट, किनकि आएपछि कप्प खाने मात्रै होस् कि। कप्प खाना भन्नाले ढिलो त फेरि भात त्यस्तो खानु हुँदैन क्या। हाम्रो लागि चाहिँ भात चाहियो। म, मेरो छोरा अनि नानीले पनि ढिलो खान्छ खाना, बट हामीसँग हामी भयो भने चाहिँ उसलाई पनि भात नै चाहियो। अनि हस्पिटल जान दिँदैन, उनीहरू सुत्दिन्छ त्यस्तो मान्छे छ त्यो चाहिँ। त्यही भएर फेरि मामाको लागि फेरि ढिलो चाहिन्छ क्या, बेलुका ढिलो बिहान भात। हामी माइत हुँदा नि खान्थ्यो नि, तर मलाई मनपर्छ ढिलो त। बट ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेकोमा चाहिँ सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.